श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। सर्वप्रथम दियो पूजा, गणेश पूजा र कलश पूजा गरे पछाडि हामी पुष्पाञ्जलि लिन अनिवार्य छ। हजुरहरूले पनि हातमा पुष्पाञ्जलि लिएर जौ, तिल, फुल, फल जे सम्भव छ त्यो लिएर स्वस्थानी माताको आरम्भ गर्नुहोला। हामी पनि शुभारम्भ गर्दैछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्कपदक्रमोपनिषदरे गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यै सन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चलचित्तो जलबभो शुक्ला मला मालिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञानधान पुस्तकधारा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तस्मै जसे यश प्रसाद वक्ष्यामि नारायणी कथामिहं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ स्वस्थानी देव्यै नमः। श्री गणेशाय नमः। अथ प्रथमोत्सवः। पूर्वकालमा अगस्त्य मुनि आफ्नो आश्रममा तपस्या गर्नुहुन्थ्यो। एक दिन मयुरमा चढेर भगवान स्कन्द कुमार त्यहाँ पाल्नुभयो। अगस्त्य मुनिले भगवान कुमारलाई आसनमा बसालेर स्वागत सत्कार गर्नुभयो। त्यसपछि नम्र वाणीले सोध्नुभयो, हे स्कन्द कुमार, यो संसारको सृष्टि कसरी भयो? यसको विषयमा जान्ने इच्छा भयो। म माथि कृपा गरेर आज्ञा भयो भने म आफै धन्य सम्झिने थिएँ प्रभु। अगस्त्यको कुरा सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि पद्मकल्पमा यो संसारको सृष्टि हुँदा सर्वप्रथम परब्रह्म परमात्मा भगवान साम्ब सदाशिवजीको इच्छाबाट ब्रह्मा, विष्णु, रुद्र प्रकट हुनुभयो। यहाँहरूको शक्ति स्वरूप त्रिगुणमयी परमात्मा शक्ति, यी तिनैको त्रिगुण शक्ति भगवती प्रकट हुनुभयो पराशक्ति। यी महामायालाई कसैले वशमा गर्न सक्दैनन्। तिनै माया शक्तिभन्दा पर सात्यान्तिक पद छ, त्योभन्दा पर शान्ति पद छ, शान्ति पद भन्दा पर विद्या पद छ, त्यहाँदेखि पर प्रतिष्ठा पद छ, त्योभन्दा पर निवृत्ति पद छ। यो संक्षेपले गरेर ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यसको सृष्टि हुन्छ त्यही क्रमले संहार पनि हुन्छ प्रभु। जसरी जन्मियो, जुन कर्मद्वारा गरियो, त्यो अनुसारको मरण पनि हुन्छ। यी पाँच पदको कारणले सृष्टिको सञ्चालन भएको छ, जुन कारणले यो जगत पाँच कलाले व्याप्त भइरहेको छ। यस प्रकारको अव्यक्त ईश्वरलाई आत्मादेखि अधिष्ठित हुनुहुन्छ। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, तर त्यसमा अव्यक्त जीवको कर्तृत्व रहँदैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान परमाणु आदि जो छन् सबै अचेतन नै छन्। बुद्धिमानहरूले बिना कारणले स्वयं आफै हुन जान्छ भनी भनेका छैनन्। हे मुनि, यस कारणले कार्य जो छ हेतुयुक्त छ। यस कारणको सबै शक्तिमान सर्वज्ञ यी अनादि पुरुष सदा ऐश्वर्य आदिले युक्त हुनुहुन्छ। उहाँ जगतका महेश्वर हुनुहुन्छ। महत आदिको परिमाण गर्ने उहाँ नै सर्वज्ञको शासनले सम्पूर्ण प्रवृत्ति हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चय पनि छ। अल्पज्ञहरू यो पक्षको ग्रहण गर्न सक्दैनन्। जब कार्यको आरम्भ हुन्छ उहाँदेखि लिएर जहाँसम्म प्रलय अर्थात् संहार हुन्छ त्यहाँसम्म ब्रह्माजीको 100 वर्ष व्यतीत हुन्छ। त्यही अव्यक्त जन्म ब्रह्माको आयु क्रम हो।
ब्रह्माको आयुको आधा भागलाई परार्ध भनिन्छ। जब दुई परार्ध व्यतीत हुन्छ तब ब्रह्माको आयु व्यतीत हुन्छ। अव्यक्त आत्मालाई कार्यलाई साथ लिई आत्मालाई अव्यक्त आत्मा कार्यलाई साथ लिएर आत्मामा रहन्छ, तब त्यो जगत आत्मामा रही विकारले युक्त हुन्छ भनेर बताइएको छ। ती प्रधान पुरुष आफ्नो धर्मले रहिरहन्छन्, तब तम र सत्व यी दुई गुण पनि समान भइरहन्छन् र सर्वत्र व्याप्त भए फैलन्छन्। मतलब प्रकृतिमा सत्व रज तम गुण व्याप्त छ। प्रकृति मतलब संसार, संसार मतलब पञ्चतत्व, पञ्चतत्वको मतलब सृष्टि, सृष्टि मतलब मानव सृष्टि पनि एक हो। त्यो अन्तर्गत पञ्चतत्व आरम्भ, पञ्चतत्वबाट शुभारम्भ र पञ्चतत्वमै विलीन। समान गुण हुनाले के लिने, के ग्रहण गर्ने, के त्याग्ने त्यो स्वयं व्यक्तिमा भर पर्छ। गुणको समान हुँदा त तमोमय हुने हुनाले यी अलग हुन सक्दैनन्। वायुले शान्त गराएको निश्चल जल झैँ थाहा पाउन सकिँदैन। त्यस जगतको नजानिने समयमा नै उनी महेश्वरी देवी प्रधान पुरुषको साथमा योग मायाको प्रविष्ट भई सुशोभित हुनुहुन्छ। त्यसपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्य र इच्छाले परमेष्ठी ब्रह्माको आज्ञाले अव्यक्तदेखि सृष्टि हुन्छ। जुन परमात्मालाई मायाले सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त पनि हुन्छ। ती परमात्मादेखि त्यो मार्ग जान्नेहरू शब्द ब्रह्म भन्छन्। उनै सबै प्राणीका विलक्षण परमात्मालाई नमस्कार छ हे मुनीश्वर। त्यसपछि प्रथम ईश्वरका आज्ञाले प्रतिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म क्रमले विकार रूपबाट रुद्र, विष्णु, शिव यी तीन देवता उत्पन्न हुनुहुन्छ। संसारमा कतै पनि नरोकिने भएकी उहाँको शक्ति उहाँको अथवा माताको शक्ति हुन्छ। महेश्वर र महेश्वरी कहिले नाश हुँदैन। ज्ञान पनि अणुदेखि परमाणुसम्म, अणिमादेखि सिद्धिसम्म भई उत्पन्न पालन र नाश यी तीन कर्ममा हुन्छन्। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरेर परस्पर धारणा पनि उहाँको गर्दछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। त्यसकारणले उहाँको सामर्थ्य धेरै थोरै हुँदैन, तर बराबर पनि रहन्छ शक्ति सामर्थ्य। यो पर, यो बढ्ता, यो कम भन्नुको जसले भन्छ ती अज्ञानीहरू हुन्। तिनीहरू नै राक्षस र पिशाचहरू हुन्। तिनै ब्रह्मा कालरूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप तीन गुणदेखि पर छन्, सर्वात्मक छन्, सर्वाधार छन्, शक्तिको उत्पत्तिका कारण छन्। जो लीलाले मात्र जगतको सृष्टि गरी निज रूपमा लीन भइरहेका छन्, ती परमेश्वरी सबैभन्दा पर छिन्। यस कारणले परमेश्वर प्रकृति पुरुष ब्रह्मा, विष्णु, रुद्र, शिवात्मक हुन्। प्रधानदेखि पहिले बुद्धि आदि महातत्व उत्पन्न भयो। अब उत्पत्ति कसरी भयो? प्रधानदेखि जुन शिवात्मक स्वरूप छ त्यही प्रधानदेखि पहिले बुद्धि आदि महतत्वको उत्पन्न भयो। महतत्वले क्षोभले सात्विक, राजसिक, तामसिक यी तीन प्रकारका अहङ्कार उत्पन्न भए। तामस अहङ्कारबाट पञ्चमहाभूत तन्मात्रा उत्पन्न भए। यस्तै इन्द्रिय पनि अहङ्कारको विकार हुनाले राजसी अहङ्कारबाट उत्पन्न भए। इन्द्रिय दुई प्रकारका छन्, पञ्च ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय, यी 10 भए। 21औं इन्द्रिय मन भयो भने इन्द्रियका वेत्ता सत्वगुणले उत्पन्न भए। तामस अहङ्कारबाट शब्द उत्पन्न, शब्द तन्मात्रादेखि आकाश, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि तेज, तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। पञ्चमहाभूतदेखि चराचर जगतको उत्पन्न भई पुरुष अव्यक्त रूपमा अनुग्रहले महतदेखि विशेषसम्म यी अण्डलाई उत्पन्न गर्छन्। त्यो चाहिँ ब्रह्माण्ड एउटा अण्डको रूपमा उत्पन्न हुन्छ। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो, त्यस अण्डमा ब्रह्मले संज्ञा भएका क्षेत्रज्ञ बुद्धिमा प्राप्त भए। यही प्रथम शरीर हो। पृथ्वी ठुलो अण्ड हो भने हाम्रो शरीर सानो अण्ड हो। अन्न त अन्नै हो, पञ्चतत्त्वले निर्माण भएको। यसलाई पुरुष भनिन्छ। यहाँ नारी पुरुष होइन, यो प्रकृति पुरुष। प्राणीका आदिकर्ता ब्रह्मादेखि उत्पन्न भई सृष्टिकर्ताको अभिमानयुक्त उपमारसहित ज्ञान वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्यलाई ब्रह्म सम्बन्धी कार्य भनिन्छ। जसको मनदेखि जे इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसलाई तीन गुणलाई वश गरेको छ। जसले तीन गुणलाई वश गरेको छ, जो गुण र त्यसको अपेक्षा गर्छ त्यो स्वभावै सात्विक छ। आफ्ना आत्मालाई तीन प्रकारको भाग लगाएर तिनको क्रम प्रवृत्ति हुन्छ। यी तिनै गुणले उत्पन्न लय पालन गर्छन्।
सृष्टिक्रममा चतुर्मुख ब्रह्मा, संहारमा रुद्र, पालनमा पुरुष सहस्र शिर अथवा विष्णु भनिन्छ। यसै कारणले तीन अवस्थामा स्वयं रूपलाई निर्गुण शिव हुनुहुन्छ। ब्रह्मत्व रज सत्वगुण, रजगुण कालत्वमा तमगुण रहन्छ, रज रहन्छ। विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। निर्गुण सत्व रजो तमगुण केही बाँकी। निर्गुणमा न सत्व रहन्छ, न तम रहन्छ, न रजगुण रहन्छ। यस्तै प्रकार गुण र बुद्धि तीन प्रकारका हुन्छन्। ब्रह्मत्व लोकको रचना हुन्छ, कालत्वमा समार हुन्छ, पुरुषोत्तममा व्यापार रहित केवल दर्शन मात्रले पालनको कार्य सिद्ध हुन्छ। यस्ता प्रकारका परमात्मा तीन कर्म गर्छन्। यस्ता तीन भाग प्रकारले भाग लाग्नाले तिनै परमेश्वर त्रिगुण भनी मानिन्छन्। चार प्रकारले भाग लाग्नाले उहाँलाई चतुर्व्यूह भनिन्छ। आदि हुनाले पुरुष भनिन्छ, अजन्मा हुनाले अज पनि भनिन्छ। सुवर्णको जो मेरु पर्वत छ त्यही परमात्माको गर्भाशय हो। जल समुद्र पर्वत जरायु हो। यी अण्डमा सबै लोक रहन्छन्। यिनका अन्तरमा संसार रहन्छ, चन्द्रमा रहन्छ, सूर्य रहन्छ, ग्रह वायु नक्षत्र स्थिर रहन्छन्। यो खण्ड जलदेखि 10-12 गुणा बढी व्याप्त छ। आकाशले वायु व्याप्त छ। आकाश पञ्चभूतले वेष्टित छ। भूतादि मद्दतले महत प्रकृतिको व्याप्त छ। यसैले यो ब्रह्माण्ड प्रकृतिका साथ आवरणले व्याप्त रहेको छ। त्यसैले प्रकृति समेत 8 पक्ष भई परस्पर प्रादुर्भाव भएर परस्पर जगतलाई धारणा गर्दछन्। आधारहरूका भावले ती विकारीहरू कछुवाका शरीर झैँ फैलाउने र खुम्च्याउने हुन्छ। एकोहम बहुश्याम अन्तर्गत धेरै होइन्छ भने फेरि अहम ब्रह्मास्मि भनेर एकत्वमा रहन्छ। यही व्यक्त प्रकट विकारलाई उत्पन्न गरी पछि संहार पनि गर्नुहुन्छ। यो सबै जगत पूर्वोक्त क्रमले उत्पन्न हुन्छ र अव्यक्तबाट प्रकट हुन्छ। यसै प्रलयकालमा उल्टो गुणको पनि सम र विषम उत्पन्न भई गुणको लय भएर विशुद्धतामा सृष्टि हुन्छ र ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यसलाई ब्रह्म क्षेत्र पनि भनिन्छ। यस्तै प्रकारले कोटिखण्डको फैलनाले प्रधान तल बीच माथि भएर स्थित छ। जो स्थानमा ब्रह्मा, विष्णु र भगवान रुद्र स्थित हुनुभएको छ, प्रधानलाई रचना भई शम्भुका सन्निधिमा प्राप्त भई जगतको रचना हुन्छ। तिनै व्यक्तबाट अव्यक्त सम्यक अण्ड उत्पन्न भई अण्डबाट ब्रह्मा उत्पन्न भए यसले जो सम्पूर्ण जगत सृष्टि गरे। जीवको आवरण संक्षेपमा मैले वर्णन गरेँ। अन्त्यकालमा यो सबै चराचर जगत प्रलय हुन्छ, फेरि उत्पत्ति हुन्छ। यी सबै परमेश्वरको लीला मात्र हो। सृष्टिकर्ता ब्रह्मा प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएकाले रक्त वर्णयुक्त हुनुहुन्छ। ब्रह्माले नै जगतको सृष्टि गर्ने हुनाले सृष्टिको आदिकालमा 8 विकार रूपमा उत्पन्न गरी अन्त्यकालमा भगवान रुद्रले संहार गर्नुहुन्छ। महेश्वरको लीलाले केवल सङ्कल्प मात्रले उत्पन्न हुन्छ। हे मुनीश्वर, गएको आयुको काल वर्णन गरियो भनेको यहाँभन्दा अगाडिको काल वर्णन गरियो, जसलाई परार्ध भनिन्छ। सृष्टिमा जन्म सत्य, त्रेता, द्वापर, कली 4 युग रहेका छन्। यिनीहरूको सत्ययुगमा 17,28,000 वर्ष हुन्छ भने त्रेतायुगमा 12,86,000 वर्ष हुन्छ, द्वापरमा 8,64,000 वर्ष हुन्छ भने कलियुगमा 4,32,000 वर्ष हुन्छ। सत्य, त्रेता, द्वापर, कली 71 पटक घुम्दा एक मनु र एउटा इन्द्रको समय सकिन्छ। त्यस्ता मनु इन्द्र जम्मा 14वटा हुन्छन्। 14वटा इन्द्र र 14वटा मनुको पालो सकिँदा सृष्टिकर्ता ब्रह्माको एक दिन हुन्छ। त्यसै गरी त्यति नै लामो रात हुन्छ, जसलाई एक अहोरात्र भनिन्छ। यसै गरी वर्षा महिना गर्दै ब्रह्माजीको 100 वर्ष जब आयु व्यतीत हुन्छ, ब्रह्माको एक वर्ष विष्णुको एक दिन हुन्छ। ब्रह्माजीको 100 वर्षको आयु हुन्छ, ब्रह्माको 100 वर्ष विष्णुको एक दिन हुन्छ, साथै विष्णुको एक वर्ष रुद्रको एक दिन हुन्छ। अव्यक्त निर्गुण शिवको समय गणना हुँदैन। हालसम्म ब्रह्माको आयु 51 वर्ष छ र एक दिन मात्र भएको छ। हालसम्म कतिवटा ब्रह्माजी उत्पन्न भई लय भए भन्ने आजसम्म लेखाजोखा कसैले गर्न सकेको छैन। त्यसैले अहिले एउटा पदार्थ सकिएर 51मा लाग्दाखेरि द्वितीय पदार्थ भनेर सङ्कल्प ब्राह्मणहरूले गर्नुहुन्छ। हरिओम तत्सत। स्वस्ति श्री स्कन्द पुराणे माहेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य श्री स्वस्थानी परमेश्वरी कथा सृष्टिकम्पन नाम प्रथमोत्सव। अब कथा सम्पन्न भए पछाडि अन्त्यमा पनि हामीले जौ, तिल, फुल, फल, भेटी, नैवेद्य जे छ चोलेर फेरि स्वस्थानी मातालाई धुपबत्ती र आरती गर्नुपर्दछ। के भनेर गर्नुपर्छ भन्दा स्वस्थानी माताको पुस्तकको अन्तिममा लेखिएको छ, हात जोड्ने फुल लिएर ओम उपनयत मंगलम व सकल जन्मंगलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्र पुत्रणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धन सदना सन्तु जीवन्तो शरदः शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसंग। या कुन्देन तुषार हारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापहा। कायेन वाचा मनुष्यं बृहद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यद यद सकलं परस्मै नारायणायेति समर्पयामि। ओम श्री स्वस्थानी देव्यै नमो नमः। जय स्वस्थानी माता।